लिम्बुवानको चर्चा गरौँ। 1831मा साउन 22मा नुन पानी सम्बन्ध भयो भन्ने कुरा हामी थाहा पाउँछौँ। तर हामीले यसो समाजमा चर्चा गर्दाखेरि पृथ्वीनारायण शाहले नै त्यही पटक नै यो लिम्बुवान भूमिमा किपट प्रथा कायम गरिदिए कि भन्ने खालको चर्चा पनि सुनिन्छ, जो चाहिँ सही होइन। पृथ्वीनारायण शाहले विजयपुरमा चढाइ गर्दाखेरि त्यतिखेर के थियो भन्दाखेरि कोशीमा बर्खाको मौसम थियो र हाम्रो पुर्खाहरूले अथवा लिम्बुवानका नेतृत्वले अब त्यो कोशी तरेर आउन सक्दैन गोर्खाली फौज, बाढी छ भनेर सोचेका थिए, ढुक्क बसेका थिए। अब यस बेला चाहिँ आक्रमण हुँदैन, भयो भने अब हिउँद लागेपछि बर्खा सिद्धिएपछि हुन्छ भन्ने आकलन गरेर बसेको। गोर्खाली फौजले चाहिँ हात्ती चढेर, होइन, ठुलो सङ्ख्यामा हात्ती चढेर कोशी तरेर आए र त्यसैको तयार थिएन लिम्बुवान फौज, उनीहरूले आक्रमण गरे, विजयपुरलाई हातमा लिए। र त्यस बखत नै त्यतिखेर अब लिम्बुवानका राजाहरूकोले पनि आफ्नो राजाको रूपमा मकवानपुरको राजालाई मान्थे। मकवानपुरको सेन राजाहरूले राजाहरूको राजाको रूपमा आफूलाई त्यसरी लिएर लिम्बुवानका राजाहरूलाई, यहाँका स्थानीयलाई स्वतन्त्रता अथवा स्वायत्तता, अहिलेको भाषामा किपट प्रथा प्रदान गरेका थिए। यहाँको भूमि, यहाँको प्रकृति, यहाँको चालचलन, रीतिथिति सबै कुरामा, होइन। अब गोर्खाली फौजसँग त हारियो विजयपुरमा। गोर्खाली नेतृत्वले हाम्रो लिम्बुवानका पुर्खालाई नेतृत्वलाई के प्रस्ताव राखे भने, हिजो तिमीले सेन राज्य अन्तर्गत जे कुरा पाउँदै आएका छौ, सेवा सुविधा, किपट जे भन्नुहुन्छ, स्वतन्त्रता, स्वायत्तता, त्यो हामी उपलब्ध गराउँछौँ, तर तपाईँ चाहिँ हामीसँग गोर्खाली राज्यसँग मिल्नुहोस्, सहमति गर्नुहोस् भनेर प्रस्ताव गरेपछि त्यहाँका हाम्रा पुर्खाहरू यही फिदिमको गढी भन्छौँ नि, सुम्जिरी सुम्मालुङ अम्बेबज यहाँ मन्दिर भन्छौँ नि, त्यहाँ आएर यहाँ चुङलुङ गरेको छलफल गरेको इतिहास छ। यो प्रस्ताव आएपछि हाम्रा पुर्खाहरू यही फिदिमको गढी मन्दिरमा आएर छलफल गरे। खाइ पाइआएको कुरा, पाइआएको सुविधा पाइरहेछौँ, के गर्ने त भन्दाखेरि त्यहाँ दुईवटा मत भयो। सुविधा पनि ल्याउँ, सेन राज्यले के थियो त्यो उपलब्ध गर्छौँ भनेकै छौँ भनेपछि एक थरी चाहिँ यहीँ बसौँ भन्नेमा गए। त्यो चाहिँ हाम्रो पुर्खा भयो, होइन। यहाँ नेपालमा अथवा अहिलेको नेपाल, त्यहाँदेखि गोर्खाली राज्यसँग मिल्नुपर्छ भन्ने एउटा मत आयो। अर्को चाहिँ होइन, हामी मिल्नु हुँदैन भनेर यो अहिलेको सिक्किम सिमाना तरेर उता गयो। दुईवटा मत भयो। त्यसकारण त्यो बेलामा पनि त्यसरी अब नुन पानी सम्बन्ध, त्यसको मर्म र भावनालाई हेर्दा मलाई चाहिँ एकदम त्यसले व्यक्तिगत रूपमा त्यसले छुन्छ भनौँ न, एउटा मार्मिक छ अथवा भनौँ अर्थपूर्ण छ। तामाको भाँडामा पानी राखियो, नुन मिसाइयो। नुन मिसाएपछि के भन्यो भन्दाखेरि अब हामी पानीमा मिस्यौँ नुन, नुन त देखिँदैन, अनि पानी खायो दुइटै पक्षको नेतृत्वले, पानी खाँदा नुनिलो छ भनेपछि हामी पानीमा मिस्यौँ, तर तिमी पानी पनि अब फरक भयो है हामी छिरेपछि भने त्यो भन्ने कुरा आत्मसात गरेर लिम्बुवानलाई दिएको, लिम्बुवान नेतृत्वलाई राजाहरूलाई दिएको किपट अथवा कुनै पनि व्यवस्था सुविधा गोर्खाली पक्षले फिर्ता लियो भने उनीहरूको दर सन्तान मासिने र गोर्खाली के अरे लिम्बुवान पक्षले पनि गोर्खाली पक्षसँग गरेको तिम्रो साथ हामीले छोड्यौँ भने हाम्रो दर सन्तान पनि नासिने भनेर दुवै पक्षले बाचा गरेका छन्। हेर्नुहोस् है, त्यो पानी र तामाको भाँडीमा पानी राखेर नुन मिसाएर गरेको त्यसको अर्थ हेर्नुहोस् त, त्यसको सङ्केत हेर्नुहोस् त, सन्देश हेर्नुहोस् त, कति मार्मिक छ, होइन। त्यसका त्यस्तो इतिहासबाट हामी आयौँ। भनेपछि उहाँले सफल क्रान्तिको नेतृत्व गर्नुभयो। अब त्यसो भनिरहँदाखेरि केही साथीहरू माध्यम दाइले पनि चर्चा गर्नुभयो, यो भूगोलको चाहिँ एकीकरण भयो, भावनात्मक एकीकरण भएन भन्नुहुन्छ। मेरो आफ्नो यसमा आफ्नै दृष्टिकोण छ। म के भन्छु भन्दाखेरि पृथ्वीनारायण शाहले अब यो हाम्रो भूगोल हेर्नुहोस्, वनस्पति हेर्नुहोस्, खोला नाला हेर्नुहोस्, जात जाति भाषाभाषी हेर्नुहोस्, यी फिदिमभित्र मात्रै हेरौँ न कति किसिमको हाम्रो जात भाषा धर्म संस्कृति परम्परा छ, विशिष्टता छन्, विभिन्नता छ नि। त्यतिखेरको एकीकरण भावनात्मक नभएको होइन, बल जबरजस्ती मात्रै गरेको भए, बलको आधारमा मात्रै भएको त अहिले त्यो नेपाल किन रहन्थ्यो त? त्यहाँ स्थानीय कुरालाई, स्थानीय भावनालाई, रीतिथितिलाई, भिन्नतालाई, विभिन्नतालाई आत्मसात गरेको, स्वीकार गरेको भएर त त्यो टिकिरह्यो। त्यसकारण ताजुब लाग्छ, अचम्म लाग्छ। अब तपाईँ सुन्नुहोस् है, यहाँ आजकल परिवर्तनको नाममा, विरोधको नाममा पृथ्वीनारायण शाह जसले नेपाल निर्माण गरे उसको शालिग भत्काइयो।
तपाईँ कल्पना गर्नुहोस्, भारतमा महात्मा गान्धीको शालिग भत्काउने कसैले सोच्नु सक्छ, परिकल्पना गर्न सक्छ? त्यहाँ भत्कायो भने के हुन्छ? चीनमा माओ सेतुङको शालिग भत्काउन सक्छन् होला कसैले? अमेरिकामा जोर्ज वासिङटनको शालिग भत्काउन सक्छन् होला कसैले? यहाँ त परिवर्तन हैन, के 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 नाममा सबै परिवर्तन गरे। त्यहाँको कुमारी, त्यहाँको भैरव, त्यहाँको गणेशलाई पृथ्वीनारायण शाहले आफ्नै पितृ कुल देवता देवीको रूपमा स्वीकार गरेको कुरा जगजाहेर छ। त्यसकारण त्यो दुईटै सैन्य बल, सैन्य अभियान र कूटनीतिलाई पनि साथसाथ लिएर देश नेपाल निर्माण भयो। अर्को कुरा, रणनीतिक कुरा, दुईटा नयाँ कुरा पृथ्वीनारायण शाहले के गरे भने तत्कालीन अवस्थामा तत्कालीन राज्यहरूमा सुसज्जित सेना, नियमित रूपमा सेना राख्ने चलन थिएन, प्रचलन थिएन। अङ्ग्रेजी भन्दा स्ट्यान्डिङ आर्मी भन्छौँ नि, त्यस्तो प्रचलन थिएन। अब तर पृथ्वीनारायण शाहले त्यतिखेरको अवस्थामा पहिलोपटक एउटा नियमित रूपमा सेना खडा गरे, राखे, व्यवस्थापन गरे है। अब नभए चाहिँ के थियो भन्दा प्रचलन सानो फौज राख्ने, कहीँ युद्ध पऱ्यो भने मौसमी जस्तो है किसानहरूलाई अथवा जनतालाई ल्याएर युद्ध लड्ने, त्यसपछि नियमित आफ्नो काममा फर्किने चलन थियो। तर पृथ्वीनारायण शाहले सेनालाई सुसज्जित सेना कायम राख्ने नयाँ प्रचलन सुरु गरे, अभ्यास सुरु गरे। अर्को कुरा एकीकरणको अभियानमा नयाँ कुरा के गरे भन्दाखेरि जो चाहिँ गोर्खाली फौजमा सम्मिलित भएर लड्थे, नयाँ ठाउँ जितेपछि पृथ्वीनारायण शाहले उहाँलाई ती व्यक्तिहरूलाई जग्गा दिन्थे। युद्ध जित्यो, नयाँ ठाउँ जित्यो अनि जग्गा दिन्थे। त्यो जग्गाको अब आशमा पनि, त्यसको कारण पनि धेरैहरू गोर्खा, धेरै व्यक्तिहरू त्यस समय चाहिँ गोर्खाली फौजमा सम्मिलित भएको पाइन्छ।